वातावरण दिवसका अवसरमा ललितपुर जावलाखेल स्थित सदर चिडियाखानामा एक गैंडा थपिएको छ। चितवनबाट ल्याइएको गैंडालाई बिहिबार जावलाखेल स्थित सदर चिडियाखानामा राखिएको हो। चिडियाखानामा एउटा मात्रै गैंडा भएपछि वन मन्त्रालय र राष्ट्रिय निकुञ्ज विभागको प्रयासमा अर्को गैंडा थप गरिएको सदर चिडियाखानाका प्रमुख सत्यनारायण शाहले जानकारी दिनुभयो। बिहिबारदेखि नै प्रदर्शनमा राखिएको उक्त गैंडाको उमेर 3 वर्षको रहेको उहाँले बताउनुभयो। सदर चिडियाखानाले दुईवटा गैंडा माग गरेकोमा अर्को गैंडा छिट्टै आउने प्रमुख शाहले जानकारी दिनुभयो।
यो गैँडा खास हामीसँग एउटा मात्रै थियो चिडियाखानामा विगत 7-8 महिनादेखि, र हामीले राष्ट्रिय निकुञ्ज विभागसँग, वन मन्त्रालयसँग प्रयास गरेर उहाँहरूको पहलमा आज चाहिँ हामीसँग एउटा गैँडा आइपुगेको छ र आजै हामीले प्रदर्शनमा राखिसकेका छौँ र अर्को हाम्रो गैँडा चाँडै हामी ल्याउँछौँ। हामी एक जोडी गैँडा माग गरेका थियौँ, उहाँहरूले हामीलाई आज पठाउनु भएको छ र उहाँहरूलाई विशेष धन्यवाद। र यो प्रदर्शनमा पनि आएको छ र यो गैँडा चाहिँ करिब करिब 3 वर्ष मात्रै उमेरका छन् र यसको करिब वेट 400-500 केजी अहिले छन् र यो सानै उमेर भएकोले यसले चाहिँ हामीलाई लामो समयसम्म पनि हामी चिडियाखानामा प्रदर्शनमा राख्न सक्छौँ। त्यो हिसाबले यो गैँडा आउँदाखेरि एउटा के छ भने अब सानो छन्, यहाँ विद्यार्थी भाइ बहिनी र यहाँ भिजिटरहरूलाई जब हामी खुला गरिसकेपछि उहाँहरूले आएर मजाले हेर्न पाउनुहुन्छ।
चितवनको अफिसमा दुईवटा चाहिँ चहरमा किन्नु
चारवटा त्यो दुईवटा
भएको गैँडा।
यसको अब एउटा पोथी आउँछ हजुर यत्रै।
भोजपुर।